नमस्कार सम्पूर्णमा, म कार्यक्रम प्रस्तुता रेशमा घिमिरेको तर्फबाट आज हामीसँग यस कार्यक्रममा सङ्घर्षलाई साहसको रूपमा बदल्न सफल भएकी व्यक्तित्व मुस्कान खातुनसँगको अन्तरङ्ग संवादलाई हामी विश्लेषण गर्नेछौँ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मुस्कान।
Thank you.
के छ खबर? सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु म।
के गर्दै हुनुहुन्छ त्यसले, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि चाहिँ म अहिले पढाइतिर आबद्ध छु र त्यो सँगसँगै चाहिँ म अब सामाजिक सेवाहरू पनि गर्छु अनि then अहिले म अब कार्यक्रमहरू पनि गर्छु।
तपाईँलाई चाहिँ सर्वप्रथम हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले चाहिँ एउटा इन्टरनेसनल वुमन अफ करेज अवार्डबाट तपाईँ सम्मानित हुनुभएको छ। यो अवार्ड चाहिँ अमेरिकी स्थित विदेशी मन्त्रालयले एउटा साहसी महिलाको उपनाम दिएर तपाईँलाई यो अवार्ड दिएको छ। तपाईँलाई यो भनिरहँदा मलाई पनि आफै गर्वको महसुस भइरहेको छ। हाम्रो देशको छोरी मुस्कानले यति ठुलो अवार्ड पाएर अन्तर्राष्ट्रिय जगतमा नि आफ्नो नाम रोशन गर्न सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन्स टु you है। तपाईँको आगामी जर्नी एकदमै सफलपूर्वक बितोस्। तपाईँलाई धेरै धेरै शुभकामना। अगाडिको दिनहरू पनि यस्तै ठुलो अचिभ गर्दै जानुहोस्। मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना।
धेरै धेरै धन्यवाद।
मुस्कान, तपाईँ अब अलिकति तपाईँ एसिड सर्भाइभर मुस्कान भनेर चिनिनुभयो हाम्रो देशमा। तपाईँले त्यसपछि आफ्नो जीवनमा कति धेरै कहाली लाग्दो समयहरू व्यतीत गरेर आउनुभयो। त्यो विषयमा त धेरै टिका टिप्पणी गरिसक्नु भएको छ। अलिकति एसिड तपाईँमा एट्याक हुनुभन्दा अगाडिको तपाईँको जर्नी कस्तो थियो, थोरै भनिदिनुहोस् न।
अब पहिला त भनौँ न एउटा सानोको उमेर होइन, अनि त्यस बेला त अब त्यति मात्रै हुन्छ कि म राम्रोसँग पढ्छु र साथीहरूभाइसँग खेल्छु होइन, फ्यामिलीमा रमाउँछु भन्ने सोच हुन्छ र मेरो पनि त्यस्तै थियो। अब लाइक पढाइतिर नै बढी म आबद्ध थिएँ त्यस बेला। आफ्नो पढाइलाई नै फोकस गरेर अगाडि बढ्छु भन्ने मेरो एउटा योजना थियो अनि त्यसलाई नै बोकेर अगाडि बढिराख्दाखेरि चाहिँ मसँग यसरी घटना भयो।
घटना घट्न गयो। तपाईँ पढेर के बन्छु भनेर सोच्नु भएको थियो त्यो बेला?
पहिला चाहिँ मलाई डक्टर बन्ने इच्छा थियो र म चाहिँ अब 7 क्लाससम्म चाहिँ प्राइभेट स्कुलमा पढेको। अनि म पढाइमा पनि राम्रो भएको कारणले गर्दा सानीमाहरूले चाहिँ तिमी 8 र 10बाट सरकारी स्कुलबाट पढ्यो भने चाहिँ पछि लोकसेवामा नाम निकालेर राम्रो हुन्छ भनेर आइडियाहरू दिनुभयो। Then मैले चाहिँ अब बाबा मम्मीलाई भनेर गभर्मेन्ट स्कुलमा गएँ अनि 8 चाहिँ पास भएँ। अनि त्यसपछि 9 क्लासमा जाँदाखेरि यस्तो भयो। पहिला मेरो एम चाहिँ डक्टर बन्ने थियो। मलाई यो डक्टरको पेसा चाहिँ एकदमै भनौँ न राम्रो लाग्थ्यो होइन, लाइक धेरैजनाले आशीर्वाद दिने होइन र अरूको ज्यान बचाउने सक्दोसम्म यो एक प्रकारको पनि सेवा नै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि यही मेरो ड्रिम हो भन्ने बोकेर चाहिँ अगाडि बढिरहेको थिएँ।
अब मुस्कान, तपाईँमा जुन त्यो एउटा ठुलो घटना दुर्घटना घट्यो होइन, त्यसको कस्तो कुन कारणले चाहिँ तपाईँमाथि त्यस्तो, तपाईँ त बच्चा 14 वर्षको हुनुहुन्थ्यो होइन, अलिकति दुर्घटना घट्नुभन्दा अगाडि केही सिम्टम्सहरू म माथि यस्तो घटना घट्छ कि घट्न पो लागिरहेछ कि भनेर तपाईँले अलिकति थोरै सोच्नु भएन?
अब यस्तो अब जघन्य अपराध हुन्छ भन्ने मलाई खासै आइडिया थिएन होइन। अब त्यस बेला अब खासै भनौँ न एसिड अट्याकको रिलेटेड कुराहरू पनि मलाई थाहा थिएन। अनि मलाई चाहिँ अब जब म 8 पास आउट भएँ नि, त्यस बेला 9 क्लासमा पढ्दाखेरि चाहिँ म स्कुल आउने जाने क्रममा चाहिँ मलाई दुईजनाले चाहिँ एकदमै जिस्काइराखेको हुन्थ्यो कि। अनि त्यो एउटा प्रकारको तनाव अनि भनौँ न एउटा सोसाइटीको अगाडि त्यसरी डिस्टर्ब गर्नु भनेको त मेन्टालिटी नै मान्छे प्रेसरमा आउँछ नि त होइन, ला मलाई किन यसरी डिस्टर्ब गरेको हो भन्ने टाइपको हुन्छ। अनि मलाई पनि त्यस्तो भइरहेको थियो। अनि मैले चाहिँ आफ्नो बाबा मामुलाई गएर भनेँ अनि मेरो बाबाले चाहिँ गएर उनीहरूलाई गाली गर्नुभयो अनि एक झापड हान्नु पनि भयो कि। अनि उनीहरूलाई त्यसकै रिसमा मसँग चाहिँ यस्तो अट्याक गरेको हो। उनीहरूको भनाइ चाहिँ के थियो भने अब ल अङ्कल हामी डिस्टर्ब गर्दिनँ भनेको थियो क्या। अनि त्यहाँदेखि मलाई 2-3 महिनासम्म केही पनि भनेन। अनि एक्कासी 2-3 महिनापछि चाहिँ म स्कुल जाने क्रममा नै एसिड लिएर गएको थियो। अब एसिडलाई चाहिँ मैले कहिले पनि त्यस्तो विधि त हेरेको थिएन होइन। अब भर्खर 9 क्लासमा अब प्र्याक्टिकलमा पनि त्यो एसिडले त त्यसरी गराउनु हुन्न नि त।
अनि एसिडलाई चाहिँ मैले देखेको थिएन। अनि त्यस बेला चाहिँ अब त्यो एसिडबाट चाहिँ बाफ आइरहेको थियो। अनि एसिडको कलर पनि व्हाइट नै हुँदो रहेछ कि, लाइक तातो पानी जस्तो। अनि त्यही नै होला, अब जाडोको अलिअलि जाडोकै महिना थियो, उनीहरूले आफ्नै युज गर्नको लागि लिए होला जस्तो मेरो गेस होइन। अनि त्यस बेला चाहिँ अब स्कुल जाने क्रममा नै मसँग चाहिँ उनीहरूले दुवैजनाले चाहिँ त्यो जगको एसिड पानी हो भनेर खुवाउन लगाएको थियो। मैले नखाँदाखेरि म माथि अट्याक भयो।
तपाईँलाई त्यो अट्याक गरिसकेपछि केही आफूलाई याद छ? कतिखेर रेस्क्यु गर्नुभयो, कसले हस्पिटल पुर्याउनु भयो, त्यहाँ कस्तो खालको माहौल भयो, कस्तो कुनै केही याद छ हजुरलाई?
अब त्यस बेला चाहिँ अब अट्याक हुँदाखेरि चाहिँ मलाई अब एउटा कसैले जिउँदै जलाए जस्तो महसुस भएको थियो। अनि मलाई चाहिँ अब हुन्छ नि, मेरो हातहरू पुरै ब्ल्याक डार्क भइसकेको थियो र मैले चाहिँ त्यो ब्ल्याक डार्क हटाउन खोज्दाखेरि मेरो मासुहरू नै तल खस्न थाल्यो कि। अनि मलाई एकदमै पेन भयो। अनि then मैले आफ्नो अब त्यस बेला एकदमै मलाई कसैले पानी हालिदिनु पानी हालिदिनु भनेर चिच्याइरहेको थिएँ। अनि धेरैजना मान्छे त्यहाँ आउनु भएको थियो। अनि मैले एकजनालाई चाहिँ आफ्नो बाबाको नम्बर दिएर त्यहीँ बेहोस भएँ। अनि जब मैले आफ्नो आँखा खोलेँ, आफूलाई चाहिँ मैले हस्पिटलको बेडमा पाएको थिएँ। त्यस बेलासम्म मलाई थाहा थिएन कि मसँग के भयो भन्ने कुराहरू र मेरो फेस कस्तो छ भनेर पनि म एकदमै धेरै आत्तिरहेको थिएँ कि। अनि अब त्यो यति धेरै डेन्जरस पेन हुन्छ नि, जस्ट हुन्छ नि, लाइक अब हामीले अब जसरी जाडो महिनामा त्यो पोलिथिनहरू पनि कतिले जलाउनुहुन्छ नि, त्यसरी नै छालाहरू पनि खस्दै गर्छ कि, अलिकति छोए पनि खसिन्छ। अब भनिहालेँ, एकदमै अलिकति मान्छेलाई पोल्दाखेरि त कति धेरै दुख्छ भनेपछि त अब मेरो फेस, नेक अनि चेस्ट, बोथ ह्यान्डमा पनि लागेको थियो। एकदमै धेरै पेनफुल पीडा हो यो, कसैले जिउँदै जलाए जस्तै महसुस हुन्छ। अनि मेरो चाहिँ त्यही वीरगन्जमा भएको यो घटना। अनि त्यहाँको नारायणी हस्पिटलमा मेरो उपचार चाहिँ सम्भव भएन। Then म यहीँ काठमाडौँ कीर्तिपुरमा मेरो उपचारहरू चल्यो।
ए ओके, तपाईँ उपचारको टाइममा कति समयसम्म हस्पिटल बस्नुभयो?
म सुरुमा त 3.5 महिनासम्म बस्नु पर्यो। अनि फेरि 1 महिना डिस्चार्ज भएर फेरि अर्को चाहिँ पटक 2 महिना जति लगातार भनौँ न 1 वर्षसम्म चाहिँ यसरी घर आउने जाने, हस्पिटल आउने जाने यसरी भइरहेको थियो।
अनि तपाईँको त्यो उपचारको क्रममा तपाईँलाई चाहिँ राज्यले उपचार गर्यो कि आफै व्यक्तिगत गर्नुभयो कि त्यो जुन मान्छे जुन हमलाकारी हुनुहुन्छ उहाँहरूले चाहिँ उपचार गर्यो कि कसले गर्नुभयो?
अब सुरु सुरुमा त आफैले बाबाले आफैले गर्नुभयो। अनि अब मेरो एउटा केस भनेको इन्टरनेसनल इस्यु बनिसकेको थियो। अनि अब अलिअलि राज्यले गर्नुभयो, अब अरू त सबै 3 करोड जनताले नै मिलेर गरिदिनु भएको हो सबैजनाले। अनि उहाँहरूको ट्रिटमेन्टले, उहाँहरूको सहयोगले नै मेरो सुरुको ट्रिटमेन्ट चाहिँ सफल हुन सक्यो। त्यसपछि चाहिँ सबै बाबाले नै बेहोर्नु भयो। जसरी लाइक 3 साढे 3 महिना हुँदाखेरि चाहिँ त्यो सबै उहाँहरूको सपोर्टले, मायाले मेरो ट्रिटमेन्ट हुन सफल भयो।
ओके।
त्यसपछि चाहिँ अब जुन अपरेसन जति भयो त्यो सबै बाबाले गर्नुभयो र कानुन बनाउन पनि टु मच लङ टाइम लाग्यो। र अहिले कानुन बनेर पनि अहिले टु मच डिफिकल्टहरू अवस्था छ होइन। हामीले अब चाहेको पनि जस्तो ट्रिटमेन्ट चाहिँ पाउन गाह्रो नै छ। लाइक एउटै औषधिको लागि पनि 10 चोटि पहल गर्नुपर्छ। अनि अब हाम्रोमा त एकदमै खाँचो हुन्छ औषधिहरू, ट्रिटमेन्टहरूको त। त्यसले गर्दाखेरि चाहिँ सरकारले अब कानुन बनायो होइन। अब यति धेरै सङ्घर्ष मैले गरेँ होइन, 2 वर्ष सङ्घर्ष गरेर मात्रै त्यो कानुन बनाउन पनि लगायौँ। र सरकारले चाहिँ एउटा कमसेकम एसिड सर्भाइभरहरूको लागि चाहिँ एउटा कार्ड होइन, जुन हामीले हस्पिटलमा जाँदा बित्तिकै औषधिहरू, ट्रिटमेन्टहरू पाउँ, त्यस्तो प्रकारका कार्डहरू प्रदान गरिदिनु भएको भए सायद सबै सर्भाइभरहरूलाई चाहिँ अलि शान्ति महसुस हुन्थ्यो जस्तो लाग्छ।
ओके मुस्कान, यस्तो तपाईँले जुन ट्रिटमेन्ट गरिराख्नु भएको थियो हस्पिटलमा, त्यसपछि तपाईँ चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जानुभयो अनि तपाईँले भन्नुभयो कि यो कानुनलाई चाहिँ अलिकति स्ट्रङ बनाइदिनुहोस्। तपाईँले भनेको कुरा, तपाईँले उठाएको मुद्दालाई राज्यले हेऱ्यो?
अवश्य नै यस्तो भयो। अब त्यस बेला चाहिँ अब भनौँ न मलाई चाहिँ अब 3 करोड जनताकै सपोर्ट पाएको हुँ होइन। अनि उहाँहरूको माया र मेरो एउटा इन्टरनेसनल केस बनिसकेपछि मलाई कस्तो लाग्थ्यो भने एउटा जोसँग अन्याय हुन्छ नि उसले चाहेको एउटा न्याय मात्रै हो कि, तर हाम्रो देशमा त्यो न्याय पाउनु पनि टु मच डिफिकल्ट, गाह्रो छ होइन। अब जजले देखिराख्नुहुन्छ आँखाबाट, तर पनि न्याय पाउन गाह्रो छ कि। लाइक हाम्रो एसिड अट्याक यसरी मुखमा घाउ भएको त देख्नु भएको छ नि, तर पनि अदालतको 10 पटक ढोका ढकढकाए पनि त्यो पीडितले न्याय पाउन गाह्रो छ कि। हाम्रो देशको माहौल चाहिँ त्यस्तो छ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने मलाई त धेरैजनाको सपोर्ट छ, माया छ होइन, मैले सजिलै रूपमा न्याय पाउँछु जस्तो महसुस भइरहेको थियो कि। र जब मैले आफैले पनि एकचोटि नेपालको संविधान जब पल्टाएँ होइन, र कानुनको विषयमा मैले सुनेँ, त्यस बेला चाहिँ मलाई आफ्नो चोटभन्दा पनि ठुलो चोट चाहिँ देशको कानुन सुनेर लागेको थियो कि। किनकि पहिलाको कानुन चाहिँ कस्तो थियो भने घाउ चोट हेरेर सजाय दिन्छु भन्ने थियो कि। अनि मेरो सोचाइ कस्तो थियो भने घाउ चोट हेरेर होइन, अपराधीको सोच हेरेर चाहिँ कानुन बनाउनु पर्छ होइन। अरूको जिन्दगी बर्बाद गर्नु, अरूको सुन्दरता बिगारिदिनु भनेको not a joke के होइन। एउटा जिन्दगी लाइफ होल टाइम नै ऊ एउटा अगाडि बढ्न नसक्नु भनेको त सधैँ त्यही पीडा सम्झिनु, त्यही पीडाले बाध्यता हुनु भनेको त त्यो जस्तो पीडा त केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब होइन, यो कानुन चेन्जेस गर्नुपर्छ जस्तो लाग्यो। र जब म हस्पिटलको बेडमा थिएँ त्यस बेला पनि अब जति पनि मभन्दा अगाडि एसिड सर्भाइभरज्यूहरू हुनुहुन्छ उहाँलाई पनि भेटेँ मैले। र उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ के मैले फिल गरेँ भने त्यस बेला चाहिँ अहिले सोसाइटीले पनि एक्सेप्ट नगर्ने कन्डिसनहरू, अवस्थाहरू थियो। अनि कहीँ जबहरू जाँदाखेरि पनि नदिने टाइपको हुनुहुन्थ्यो। उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने गल्ती हाम्रो होइन, तर पनि यातना हामीले किन सहने होइन। जसले गरेको छ उसले को चाहिँ खुल्लेआम घुम्ने होइन, सजाय काटेर अथवा सजाय नकाटेको यत्तिकै निस्किया पनि हुन्छन्। अनि जसको गल्ती छैन ऊ जिन्दगी लाइफ टाइमको लागि चाहिँ किन पीडा सहने भन्ने टाइपले मेरो भयो कि। अनि त्यस बेला मेरो बोथ ह्यान्डमा अपरेसन भएर ब्यान्डेज पनि लागेको थियो। 2-3 दिन लाएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको लागि चाहिँ मैले लेटर लेखेँ, तर त्यहाँबाट केही पनि रिस्पोन्स चाहिँ आएन। म चाहिँ लगभग सडकबाट नै आफ्नो अभियान सुरु गरेको हुँ होइन, एउटा कानुनका लागि। र म जस्ता अब यस्तो घटना हाम्रो समाजमा नहोस् र म जस्ता बालबालिकाहरूले यस्ता पीडाहरू भोग्न नपरोस् भन्ने कुराहरू मैले उठान गर्दै अगाडि बढेको हुँ र धेरै इन्टरभ्यूहरू फेस पनि गरेँ होइन। अनि then यति धेरै सङ्घर्ष गरिराख्दाखेरि 2 वर्ष कहिले गयो भन्ने थाहा नै भएन होइन। एउटा मान्छे सङ्घर्षको बाटोमा हिँडिराख्दाखेरि नि समय कतिखेर जान्छ भन्ने थाहा नै हुँदैन क्या। अनि त्यसरी नै म एक दिन अब it's my सोमा पनि गएको थिएँ। त्यस बेला हाम्रो सुरेश सिंह ठकुरीज्यूले चलाउनुहुन्थ्यो कान्तिपुर। अनि त्यसमा गएर पनि मैले यही नै कुरा राखेँ कि मलाई प्रधानमन्त्रीज्यूसँग भेट्न मन छ अनि कानुनको विषयमा कुरा गर्न मन छ भने। Then पूर्व न्यायाधिवक्ता अग्नि खरेलज्यूले यो सो हेर्नुभयो र उहाँले नै मलाई कल गर्नुभयो र उहाँको मार्फत नै हामीले कोभिडको टाइममा भेट्न गएको थिएँ म होइन। त्यस बेला अरू कुनै पनि सर्भाइभरहरू जानुभएको हुनुहुन्न थियो, तर जब म भेट्न गएँ र यो एसिडको विषयमा कुराहरू गरेँ अनि कानुनको विषयमा कुरा गरेँ, उहाँसँग चाहिँ दुईवटा लास्टमा मैले एपिल पनि के गरेँ भने सक्दो 15 दिनकै भित्रमा कानुन लिएर आइदिनु र अर्को कुरा चाहिँ यो मेरो मात्रै पेन हेरेर कानुन नबनाउनु के, अरू पनि धेरैजना सर्भाइभर हुनुहुन्छ, एकचोटि उहाँहरूलाई पनि बोलाउनु र उहाँहरूको पनि कुरा सुन्नु, त्यही आधारमा यस्तो कडा कानुन बनाउनुहोस् ताकि आउने दिनमा अरूले एसिडको बोतल पनि उचाल्न नसकोस् भन्ने मेरो माग चाहिँ त्यस्तो थियो। अनि त्यस बेला चाहिँ हाम्रो केपी शर्मा ओलीज्यूले 15 दिनकै भित्रमा कानुन लिएर आउनुभयो र सबै एसिड सर्भाइभरलाई पनि बोलाएर उहाँहरूको कुरा सुनेर पनि कानुन आएको हो होइन। र कतिले बोल्नु भएन तर अरूहरूले चाहिँ बोल्नुभयो। अनि म आफै पनि कति धेरै एसिडकै सङ्घर्षमा लागेको थिएँ होइन, एसिडको कानुन बनोस् र यस्तो घटना हाम्रो समाजबाट अन्त्य होस्, मेरो योजना चाहिँ त्यही नै थियो। र then जब कानुन आइसक्दाखेरि पछि चाहिँ म आफ्नो जीवनमा एकदम नै खुसी थिएँ कि। तर नेपालमा कस्तो छ भने कानुन मात्रै आएर भएन होइन, त्यसलाई अध्यादेश पास गर्नु पर्यो। अध्यादेश पास गर्ने समयमा त्यस बेलाको सरकार ढल्यो, शेरबहादुर देउवाजीको सरकार बन्यो। Then त्यस बेला पनि कति धेरै पटक सङ्घर्ष गर्नु पर्यो अध्यादेश पास गर्नु, पास पनि धेरै सङ्घर्ष गरेपछि उहाँहरूसँग म आफै पनि भेट्न गएँ र एपिल गरेँ, कति धेरैचोटि गएर एपिल गर्दाखेरि चाहिँ बन्यो। र त्यसपछि चाहिँ कानुन बनेर पनि मलाई कस्तो लाग्थ्यो भने कानुन त बन्यो, अब सायद यस्तो घटना हुँदैन जस्तो लाग्थ्यो कि। मेरो दिमागमा त्यही नै चलिरहेको थियो नि त, अब कानुनले नै गर्दा यस्तो भएको हो जस्तो मलाई फिलिङ भइरहेको थियो। तर जब मैले त्यो भनौँ न एसिडको कानुन भन्दाखेरि म एकदम नै खुसी थिएँ। त्यसको पछि चाहिँ फेरि एक दुईजनामाथि तेजाब आक्रमण भयो, एउटा आरती शाह होइन जनकपुरको, अनि एउटा चाहिँ यहीँ पवित्र कार्की, हजुरले नाम त सायद सुन्नुभएको होला हजुर।
सुनेको छु।
अनि उहाँसँग अट्याक हुँदाखेरि चाहिँ मलाई कस्तो गिल्टी फिल भयो कि लाइक यस्तो कठोर कानुन बन्यो, आजीवन कारागार सजाय बनाउन लगायो होइन, नेपालको त सबैभन्दा ठुलो कानुन त त्यही नै हो। यस्तो कडा कानुन बन्दाखेरि पनि किन समाजमा यस्तो घटना घटिराखिरहेछ भनेर रिसर्च जब गरेँ नि, मैले सबैभन्दा ठुलो कमी कमजोरी के पाएँ भने नेपालमा हरेक चिजको कानुन बनाएका छ कि जेब्रा क्रसिङ गर्दाखेरि पनि यति जति लाग्ने फाइन होइन, दसैँमा टिका दिँदाखेरि यति जति दिनुपर्ने भन्ने एभ्रिथिङको कानुन छ। तर जनचेतना नभएको कारणले गर्दा हाम्रो समाजमा विभिन्न भनौँ न घटनाहरू चाहिँ घटिरहेको रहेछ कि या एकदम नै।
फेरि दोहोरिरहेको छ घटनाहरू।
Then मैले चाहिँ अब जब एसईई पास आउट भएँ, मैले आफै नै त्यो अभियानहरू सुरु गर्छु भन्ने योजना बनाएँ र एसईई पछि म लगातार too much school college visit गरेँ होइन, अनि धेरै जस्तो जिल्लाहरू पनि गएँ र त्यताहरू सबै गएर चाहिँ मैले अवेरनेस क्याम्पेनहरू सुरु गरेँ र अहिले चाहिँ टोटल्ली रूपमा एसिड अट्याक चाहिँ बन्द छ।
रोकिएको छ।
या एकदम नै।
ओ वा, ल कङ्ग्रेचुलेसन्स तपाईँलाई।
Thank you.
तपाईँको यो अठोट, तपाईँको यो सङ्घर्षलाई हामी पनि एकदमै सराहनीय छ। तपाईँको यो सानै उमेरमा यति ठुलो तपाईँमा यो दिमाग कति चलेको रहेछ मुस्कानको होइन। अब अहिले चाहिँ अहिले यो तत्कालको कति जति टाइम भयो होला चाहिँ एसिड कम्प्लिट रूपमा स्टप भएको चाहिँ?
मेबी 2 वर्ष भइसक्यो।
ओके,
2 वर्षमा पनि एउटा पनि एसिड अट्याक चाहिँ देखिएको छैन।
छैन भनेपछि जनचेतनाको कमीले यो भएको थियो।
या
तपाईँले चेतना फैलाउन सफल हुनुभयो है।
एकदम नै।
र
त्यसपछि चाहिँ अब यो अवेरनेस गरिराख्दाखेरि चाहिँ मैले धेरै एउटा तेजाब आक्रमण मात्रै होइन, यति धेरै हिंसा हाम्रो समाजमा रहेछ भन्ने पनि मलाई त्यो थाहा भयो र उहाँहरूलाई पनि कसरी अगाडि लिएर जाने, के गर्ने भन्ने बाटोतिर पनि म लागेँ। र जब मैले भनौँ न यो कानुन बनाएँ, त्यसपछि चाहिँ मलाई यहीँको राष्ट्रपतिज्यूले पनि, उहाँ त्यस बेला विद्यादेवी भण्डारीज्यू हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ जनसेवा श्री पदक सम्मान गर्नुभयो। सुरुमा त मलाई त्यही युएसबाट International Women of Courage Award सम्मान प्राप्त भयो। तर म जब युएस त्यो सम्मान लिन जाँदाखेरि मलाई के फिल भएको थियो भने यो अवार्ड मेरो मात्रै होइन, सम्पूर्ण दिजु दाई भाइ बहिनीको हो र सबैभन्दा ठुलो यो अवार्ड चाहिँ मेरो बा मम्मीलाई नै दिन चाहन्छु होइन। किनकि आज भनौँ न यति ठुलो मैले भनौँ न सपोर्ट गर्ने प्यारेन्ट्सहरू नभेटाएको भए सायद म आज यहाँ पनि आएर बोल्न सक्थेन होला जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि चाहिँ जुनसुकै कन्डिसनमा यदि फ्यामिली सपोर्टेड, फ्यामिली राम्रो छ भनेपछि चाहिँ हरेक कुरा गर्न सकिन्छ जस्तो लाग्छ।
सकिन्छ। ओके। अब मुस्कान, तपाईँले चाहिँ त्यो जुन एसिड अट्याक भइसकेपछिको जर्नीमा तपाईँलाई पक्कै पनि लो फेज सफर गर्नुभयो होइन, त्यसमा तपाईँको फ्यामिलीले त तपाईँलाई सपोर्ट गर्नुभएछ, तर तपाईँको सोसाइटीले तपाईँलाई कसरी हेऱ्यो, मिडियाले तपाईँलाई कसरी डिल गर्यो होइन, कसरी चाहिँ तपाईँ अहिलेको International Woman of Courage Award 2021 को हकदार हुनुभयो त?
मलाई चाहिँ I'm lucky भनौँ होइन, मैले फ्यामिलीको नि टु मच सपोर्ट पाएँ, माया पाएँ, अनि अब सम्पूर्ण समाजको पनि धेरै माया पाएँ। लाइक म हस्पिटलको बेडबाट बोल्न सुरुवात गरेँ, त्यति पेनफुलमा पनि म हाँस्न छोड्दैन थिएँ होइन, किनकि मलाई के लाग्थ्यो भने जीवन एकदम नै महत्त्वपूर्ण छ र लाइफमा जहिले पनि हाँसेर बिताउनु पर्छ जस्तो लाग्छ कि मेरो अनुभव होइन, मेरो एउटा हुन्छ नि विचारले चाहिँ त्यो भन्छ। अनि अब जति पीडा भए पनि यदि हाँस्न सिक्यो भने चाहिँ त्यो पीडालाई पनि मान्छे बिर्सिन सकिँदो रहेछ।
सकिन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू अब हरेक दाइ दिदी भाइ बहिनीलाई थाहा थियो, आमा बुवालाई थाहा थियो होइन, उहाँहरूको पनि मैले सपोर्ट पाएँ, मिडियाबाट पनि धेरै सपोर्ट पाएको हुँ, उहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु होइन। आज उहाँहरूकै सपोर्टले गर्दा देशमा कानुन बन्यो र परिवर्तन भयो एकदम नै, र उहाँहरूकै गर्दा मेरो आत्मबल, ऊर्जा, विश्वास बढेका छ नि त।
परिवर्तन भयो।
त्यसले गर्दा म एकदम नै लक्की नै छु भनौँ।
अब तपाईँको एउटा अर्को पनि जर्नी रहेछ, समाजसेवा होइन, भायोलेन्समा परेको जति पनि महिला जो पनि छ भायोलेन्समा सहिरहेको, उसलाई भायोलेन्स नसहनु भनेर पनि तपाईँले आवाज उठाउँदै हिँड्नुभएको रहेछ। तपाईँले बिचमा के गर्नुभएछ भने नेकपा एमाले कम्युनिस्ट पार्टीमा तपाईँ केन्द्रीय सदस्यको रूपमा चाहिँ पार्टी प्रवेश गर्नुभएछ।
एकदमै।
तपाईँ एउटा जेनजी पुस्ताको जेनजी छोरी हुनुहुन्छ मुस्कान, तपाईँ त्यो पुरानो पार्टीसँग किन इन्भल्भ हुनुभयो, न कि तपाईँ अगाडिको यो जेनजीलाई सपोर्ट गरेर अब जेनजीको सरकार बनिरहेको छ, किन जेनजीमा गएर चाहिँ मैले परिवर्तन गर्नु छ, एउटा नयाँ चाहना यहाँ देशले खोजेको छ, मैले पुरानो पार्टीलाई भन्दा पनि नयाँ पार्टीलाई सपोर्ट गरेर अगाडि बढ्नु पर्थ्यो, जेनजीलाई मैले सपोर्ट गर्नु पर्थ्यो भन्ने चाहिँ छोडेर किन तपाईँ नेकपा एमाले कम्युनिस्ट पार्टीमा तपाईँ जानुभयो?
यस्तो हो, मेरो अब भनौँ न यो जेनजी आन्दोलनमा चाहिँ म आफै पनि सहभागिता थिएँ होइन। मेरो पनि चाहना थियो कि देशमा परिवर्तन आओस्, अब भ्रष्टाचारको अन्त्य होस् होइन। अब हामी पनि अब बाहिरको कन्ट्रीको यसरी हेर्दाखेरि आएको देख्दाखेरि फ्रस्ट्रेट भएको छौँ सबै युवाहरू, म मात्रै नभइकन सबै युवाहरू होइन। किनकि अर्को कन्ट्रीले गर्न सक्छ भने why not Nepal भन्ने छ कि होइन, हाम्रो कन्ट्रीले पनि गर्न सक्छ होइन, यति सुन्दर छ, केही परिवर्तन त खासै लिएर आउनुपर्छ भन्ने मलाई लाग्दैन, किनकि अटोमेटिक हाम्रो कन्ट्री धेरै सुन्दर छ, धेरै ब्युटिफुल छ नि त। त्यही चेन्जेस भनेको भ्रष्टाचारको अन्त्य हुनुपर्छ होइन, एजुकेसन, स्वास्थ्यलयमा अब धेरै यस्तो कुरा छ कि चेन्जेस हुने भन्ने चाहना मागहरू छ। म आफै पनि जेनजी आन्दोलनमा एकदम नै युवाहरूको सपोर्ट गर्दै अगाडि बढेको हो।
सपोर्ट गर्नुभयो।
तर मलाई चाहिँ कस्तो लाग्छ भने अब चेन्जेस नयाँ सरकार या पुरानो सरकारबाट होइन, जुनसुकै सरकारले गरोस् तर गरोस् भन्ने एउटा मेरो योजना चाहिँ त्यो हो।
गरोस्।
नेपालको लागि, नेपालको जनताका लागि चाहिँ के गरोस् भन्ने मेरो इच्छा चाहना त्यो हो होइन। मैले आफै पनि एउटा पीडामा भोगेको व्यक्ति र कति धेरैजनाको पीडा सुनेको व्यक्ति होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो भनौँ न देशमा सुशासन र शान्तिपूर्ण होस् भन्ने मेरो चाहना होइन। अब कति धेरै हुन्छ नि त पीडाहरू, त्यो सबै सुन्दाखेरि हेर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ क्या। र पहिलाको चाहिँ अब अहिलेको पनि सरकारलाई मेरो सपोर्ट छ होइन, त्यस्तो नहेर्ने टाइपको त्यस्तो मलाई केही पनि छैन, एकदम नै राम्रो गर्नुहोस् भन्ने चाहना छ।
छैन।
म सँगैसँगै धेरै जनताको तपाईँमाथि अपेक्षा, चाहना, इच्छा धेरै छ होइन कि नयाँ सरकारले केही गर्ला भन्ने सपोर्टले नै त यति धेरै 2/3 बहुमत बन्यो हो नि त होइन।
हो नि, एक्ज्याक्टली, ठुलो कुरा हो।
त्यो भनेको धेरै ठुलो कुरा हो के। अनि त्यो सरकारले बुझ्नुपर्छ कि मलाई जनताले कति धेरै माग गरेको छ र कति धेरै सपोर्ट गरेको छ र मेरो प्रति कति धेरै चाहना राखेको छ भन्ने त्यो सरकारले जो सत्तामा बस्नुभएका हुनुहुन्छ उहाँहरूले बुझ्न धेरै जरुरी छ जस्तो लाग्छ होइन।
सपोर्ट गरोस्।
र जनताकै हक र हितका लागि काम गर्नुहोस् पनि भन्न अनुरोध पनि गर्छु। र म चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा जुड्नुको कारण चाहिँ के हो भने यो होइन कि हो पुरानो दल हो, मैले लाइक जेनजी युवालाई सपोर्ट गरेको होइन होइन, अथवा चेन्जेसका लागि होइन भन्ने छैन।
नगरेको होइन।
मेरो लागि चाहिँ म किन पुरानो पार्टीमा गएँ भने पुरानो पार्टीको एजेन्डा राम्रो थियो। सबैभन्दा ठुलो कुरा चाहिँ लोकतन्त्र जब एउटा देशमा आयो होइन, सम्पूर्ण जात जाति एउटै हो भन्ने हक अधिकार त नेपाली कम्युनिस्ट पार्टीले लिएर आएको हो नि त। अब पहिलाको समयमा दलित जनजाति होइन अथवा धेरै हुन्छ नि मुस्लिमहरूलाई पनि अनि विपन्नहरू धेरैजनालाई चाहिँ अब हेला गर्ने होइन, त्यस्तो धेरै थियो कि होइन।
विपन्न।
मेरो अनुभवले चाहिँ के भन्छ भने हरेक जात जाति एउटै बराबर हो जस्तो लाग्छ क्या। अनि त्यसरी भेदभाव गर्नु भनेको चाहिँ मलाई हुन्छ नि
त्यसो भएदेखि तपाईँलाई त्यो जुन बहुजाति बहुभाषिक राष्ट्र भए पनि हाम्रो एकै हौँ भन्ने जुन थियो नि, त्यो थिम मन परेर चाहिँ तपाईँ त्यो पार्टी प्रवेश गर्नुभएको?
या या त्यो विचार मन परेर म त्यो पार्टीमा गएको हो।
ए ओके।
र त्यो पार्टीमा जानुको एउटा जेनजी युवाले पनि मेरो चाहना के हो भने पार्टीमा जुनसुकै पार्टीमा भए तापनि म आफ्नो काम चाहिँ एउटा राम्रो गर्छु भनेर म गएको हुँ होइन।
Okay okay
र युवाकै माग पुरा गर्न जान्छु भनेर पनि म गएको हुँ। चाहेको भए राजसभामा पनि जान सक्थेँ, तर मलाई चाहिँ त्यसको एउटा एजेन्डा भनौँ न विचार चाहिँ मन परेर चाहिँ एउटा हरेकका लागि एक बराबर हेर्नु र हरेकका लागि एक बराबर सोच्नु भनेको टु मच धेरै ठुलो कुरा हो क्या जस्तो लाग्छ होइन।
एजेन्डा मन पर्यो, धेरै ठुलो कुरा हो। ल।
त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा एजेन्डाले मलाई भावुक बनायो। म जानुभन्दा अगाडि रिसर्च पनि गरेँ र सबैको एजेन्डा हेरेँ होइन। Then मलाई चाहिँ वास्तवमा भनौँ न सबैको हाम्रो सोच चाहिँ होइन, म जस्तो छु त्यस्तै अरू मान्छे पनि हुनुहुन्छ भन्ने त्यो थिङ्किङले नै राम्रो बाटोमा लिएर जाने हो जस्तो लाग्छ।
ओके, तपाईँ जुन पार्टीमा भए पनि तपाईँ जेनजी अहिले आएको परिवर्तन भएको सरकारको सपोर्टमा हुनुहुन्छ।
या एक्ज्याक्टली, अस्ति नै भर्खरै हामी कार्यक्रममा पनि सबिना काफ्लेज्यूसँग हाम्रो भनौँ न प्रधानमन्त्रीज्यूको वाइफसँग पनि भेटघाट भयो। त्यस्तो छैन कि हो मेरै पार्टीको सरकारले गरोस् भन्ने छैन, जुनसुकै बने पनि देशका लागि गर्नुहोस्, जनताका लागि गर्नुहोस् भन्न चाहन्छु।
ओके, तपाईँको अभियान चाहिँ सधैँभरि अगाडि बढिरहनेछ है।
एकदम नै।
अब तपाईँले यो जुन एसिड सर्भाइभ गरेर अगाडि बढिसक्नुभयो, धेरै अघि बढिसक्नुभयो, तर तपाईँमाथि जुन एसिड प्रहार गरेको व्यक्तिहरू हुनुहुन्छ, उहाँ अहिले कहाँ हुनुहुन्छ? जेलमै हुनुहुन्छ कि बाहिर निस्किसक्नुभयो, केही थाहा छ हजुरलाई?
उनीहरू त बाहिर निस्किसकेका छन्, लाइक कोभिडकै टाइममा निस्केको हो।
कति टाइम चाहिँ उनीहरूले त्यो आफ्नो सजाय भोगेर
धेरै त बसेको छैन, 1-2 वर्ष मात्रै बसेको होला।
ओके,
त्यो नि अब उनीहरू त बालिका उमेर भनेर चाहिँ घटाएर जन्मदर्ता पेस गरेर निस्केको हो होइन, र नाबालिग, सरी, नाबालिग भनेर चाहिँ निस्केको हो।
नाबालिग भनेर।
Then अनि अर्को चाहिँ के समस्या हो भने पहिलाको कानुन पनि स्ट्रङ थिएन होइन। अब त्यसले गर्दाखेरि पनि कानुनले र अरू नाबालिग जन्मदर्ता पेस गरे चाहिँ निस्किएको हो र धेरै चाहिँ उनीहरूले सजाय चाहिँ काटेका छैन। पीडा भने के हो चाहिँ फिलै गरे छैन र मलाई आज पनि के महसुस हुन्छ भने मैले न्याय नै पाएको छैन जस्तो महसुस हुन्छ कि।
तपाईँले न्याय नपाए पनि अब आउने हाम्रो छोरीहरूको लागि, हाम्रो सोसाइटीमा त्यस्तो खालको क्राइम गर्ने मान्छेहरूको लागि चाहिँ तपाईँले एउटा दह्रो खम्बा बनेर उभिनुभयो होइन, राम्रो खालको कानुन लिएर आउनुभयो, सङ्घर्ष गर्नुभयो, त्यसैमा पनि तपाईँ आफूलाई सेटिस्फाई महसुस चाहिँ गरिराख्नु भएको छ।
एकदम नै, हजुर, त्यही भएर पनि म कानुन पढिरहेको छु सायद, या त्यही भएर पनि एकदम नै।
ओके, अब तपाईँ लको स्टुडेन्ट हो, मैले हेरेको थिएँ हजुर। अब मुस्कान, हामी चाहिँ तपाईँलाई थोरै क्वेसनहरू गर्नेछौँ। जस्तै तपाईँको स्टोरी सुनेर, तपाईँको कथा सुनेर, तपाईँको त्यो जीवन कहानी सुनेर डराउने त्यो छोरीहरू हाम्रो सोसाइटीमा कति हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने एउटा डर त्रास भनेको जीवनबाट हटाउनुपर्छ, किनकि म यदि डराएर बस्छु भने म त्यो गेट खोलेर बाहिर जान सक्दिनँ कि होइन।
एक्ज्याक्टली।
जबसम्म म त्यो डर त्रास हटाउँछु नि तब म उड्न पनि सक्छु कि, त्यत्तिको क्षमता राख्नुपर्छ होइन। र जीवन हो, अब कहिले के हुन्छ भन्ने थाहा हुँदैन। मैले पनि मेरो जीवनमा यस्तो होला भनेर सोचेको थिइनँ, तर मैले सङ्घर्ष गरेर चाहिँ छोडिनँ कि। एउटा मान्छेको लाइफमा अप डाउन हुन्छ, तर जे जस्तो भएर पनि आफूलाई मारेर होइन, आफूलाई अगाडि बढाएर देखाउनुपर्छ। जो व्यक्ति अगाडि बढेर देखायो भने त्यो व्यक्ति सक्सेस हुन कहिले पनि रोक्दैन जस्तो लाग्छ कि। एउटा जे होस् आत्मबल विश्वास चाहिँ मर्न नदिनुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्। अब समयअनुसार सिचुएसन अनुसार कसैले सपोर्ट गर्ला नगर्ला, तर तपाईँ आफै यति बलियो हुनुहोस् कि होइन कि अरूको आवश्यकता नहोस् भनेर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। आत्मबल राख्नुहोस्, तपाईँ अभियसली पनि अगाडि बढ्न सक्नुहुनेछ भन्न चाहनुहुन्छ।
एकदमै एकदमै।
ओके, अब तपाईँले यो सङ्घर्ष गरिरहँदा समाज परिवर्तनको लागि नै आवाज उठाउँदै आइराख्नु भएको छ, समाजै परिवर्तनको लागि युद्ध गर्नुभयो होइन, सफल पनि हुनुभयो। त्यसले चाहिँ तपाईँलाई एउटा नयाँ लेसन पनि छोडिदियो कि जीवनमा यो हुन्छ, यो गर्दाखेरि चाहिँ मैले सङ्घर्ष गरेँ भने चाहिँ म एउटा शिखरमा पुग्ने रहेछु भनेर तपाईँले आफ्नो नाम चाहिँ रोशन पनि गर्नुभयो है। त्यस्तै सोसाइटीमा पनि भएको छोरीहरूलाई तपाईँले त्यसरी लेसन दिन चाहनुहुन्छ। अझ अब अघि तपाईँले एउटा चिज त भनिसक्नु भयो कि एसिड जसले एट्याक गर्छ उनीहरूलाई चाहिँ विवेक र चेतनाको कमी रहेछ। तपाईँले चेतना चाहिँ सिर्फ तपाईँले कलेज कलेजमा गएर मात्रै चेतना अवेरनेस क्याम्पेनहरू गरेर उनीहरू विवेकशील भए कि यो चिजहरू चाहिँ एउटा सिलेबसमा राख्ने हो कि होइन, यो चाहिँ हाम्रो हुन्छ नि त्यो एउटा बनाउने, अब आउने पुस्ताले, अब आउने सरकारले चाहिँ बनाउने संविधानमा लेख्ने हो कि?
यस्तो हो, अहिलेसम्म त त्यही नै गरेँ होइन, तर म आफै पनि कुनै ठाउँमा जान सक्छु, कुनै ठाउँमा जान सक्दिनँ होइन।
अझै ठुलो योजना छ तपाईँको यो अवेरनेस सम्बन्धी? अझै ठुलो योजना छ?
एकदम नै मेरो चाहिँ के माग छ भने सरकारले चाहिँ यो सिलेबसकै रूपमा हालिदिँदा राम्रो हुन्थ्यो। म पहिल्यैबाट यो उठान गरेको हो, तर अहिलेसम्म चाहिँ हुन सकेका छैन। जसरी सामाजिक जुन किताब छ नि सोसल, त्यो किताबमा चाहिँ त्यो यो सोसल रिलेटेडै हो होइन, र त्यसमा चाहिँ एउटा सिलेबस या त्यसमा चाहिँ एउटा सिलेबस बनाएर चाहिँ छुट्याइदिएको भए र अध्ययनको रूपमा अगाडि बढाइदिएको भए सायद अटोमेटिक भनौँ न यति अवेरनेस गर्नै पर्दैन जस्तो लाग्छ होइन।
हो, सामाजिक घटना हो यो।
अझै धेरै चेतना बढ्छ, अझै धेरै अवेरनेस बढ्छ जस्तो लाग्छ। तर यस्तो यस्तो घटनाहरूलाई होइन, के अरे एउटा भनौँ न यसलाई चाहिँ सिलेबसको रूपमा राख्न चाहिँ एकदम नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
तपाईँ त्यसको लागि पनि लागि परिराख्नु भएको छ।
या एकदम नै अनुरोधै छ है, यो इन्टरभ्यू यदि त्यहाँसम्म पुगिरहेको छ भने मेरो हम्बल रिक्वेस्ट कि हाम्रो नयाँ सरकारज्यूसँग यस्ता यस्ता घटनाहरूको एउटा नै त एउटा भनौँ न सिलेबस राखिदिनुहोस् ताकि एउटा जनचेतना होस् होइन, त्यो सँगसँगै उहाँहरूको ऊर्जा पनि बढोस् कि विद्यार्थीहरू पढिराख्दा क्रममा पनि धेरैजनाले मनोबलहरू घटेका हुन्छन् होइन र हिम्मत हारेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ कमसेकम भनौँ न मेरो कथा नभइकन मैले फेरि आफूलाई प्रमोट गरेको होइन, तेजाब आक्रमणको भन्न खोजेको है। त्यो तेजाब आक्रमणको चाहिँ घटना गर्दाखेरि यस्तो प्रकारको कानुन छ है भन्ने मात्रै एउटा सिलेबस राखिदिएको भए चाहिँ
त्यो घटना हुन चाहिँ रोक्थ्यो, उनीहरूमा विवेक हुन्थ्यो, चेतनाको कमीले गर्दा पनि यो घटना भएको तपाईँलाई अनुभव भयो भनेपछि त्यो जुन सिलेबसमा राखिदिएपछि राज्यले चाहिँ उनीहरू अलरेडी अवेर हुन्छ।
रोक्थ्यो। अनुभव हजुर, या एकदम नै।
ओके ओके,
तेजाब आक्रमण मात्रै नभइकन एउटा भनौँ न समाजमा जुन जुनै एकदमै जघन्य अपराधहरू छन् होइन, एउटा टपिकमा रिलेटेड यसको कानुन यति छ, यसको कानुन यति छ, त्यति मात्रै राखिदिनु भएको भए चाहिँ समाजमा जति प्रकारको जघन्य अपराधहरू छ त्यो स्टप हुन सक्छ जस्तो लाग्छ।
अपराध भइरहेको छ। अनि मुस्कान, तपाईँलाई जुन अब त्यो जुन जीवन सफर गरिराख्नु भएको थियो, हस्पिटलाइज हुनुभयो होइन, अब कति धेरै तपाईँको बाहिरी चोट त छँदै थियो, भित्री चोट पनि थियो होइन, त्यसलाई बिस्तारै हिल भएर आज यो सिचुएसनमा त आइसक्नुभयो। तर त्यो समयमा तपाईँलाई कुनै बेला लाग्यो कि होइन अब म चाहिँ स्टप गर्छु, म थाकेँ भनेर, जुन थाकेको पिरियडलाई तपाईँले कसरी चाहिँ सफर गरेर अगाडि बढ्नुभयो?
मैले आफूलाई त्यो थाकेको कहिले फिलै गरिनँ, फिलै गरिनँ।
फिलै गर्नु भएन?
किन फिल गरिनँ भने मलाई चाहिँ अब सुरुबाट नै एउटा समाजकै लागि सोच्ने भने डक्टर पेसा मैले सोचिरहेको हुन्थेँ होइन। र मलाई चाहिँ के लाग्छ भने जबसम्म मेरो जीवन छ तबसम्म मैले अरूका लागि, सोसाइटीका लागि र होइन आफ्नो खुसीका लागि पनि केही गर्नुपर्छ जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि चाहिँ म कहिले पनि थाकिनँ र जबसम्म बाँच्ने छु तबसम्म मसँग जति हुन सक्छ म देशका लागि चाहिँ गर्नेछु एकदम नै।
काम गर्नेछु। तपाईँको त्यो आत्मविश्वास चाहिँ पहिल्यैदेखि थियो, त्यसलाई चाहिँ डगमगाउन त्यो आफ्नो लो फेजमा बाहिरी चोट, घाउको चोट, भित्र लागेको चोटलाई पनि त्यसले पनि तपाईँलाई हार्म गर्न सकेन, तपाईँ उठेर अगाडि यहाँसम्म आइपुग्नु भयो।
सकेन एकदम।
तपाईँ साँच्चीकै बहादुरी हुनुहुन्छ है।
Thank you.
तपाईँप्रतिको यो बहादुरीपनाले सोसाइटीमा भएको हाम्रो छोरीहरूलाई पनि एउटा लेसन जाओस् कि यस्तो पनि हुँदो रहेछ, कति होपलेस भएर बसेको छोरीहरू हुनुहुन्छ, सानो सानो इन्सिडेन्ट हुँदा पनि उहाँहरू डराएको होइन, उहाँहरूको लागि यो चिजले चाहिँ तपाईँको यो जर्नीले चाहिँ उनीहरूलाई लेसन बनोस्, यो म शुभकामना पनि दिन चाहन्छु। म अब एउटा दुईवटा कुरा भन्न चाहन्छु कि जस्तै बाहिरी घाउले एउटा सुन्दर चाहिँ डिस्ट्रोय गर्न सक्छ, तर मनमा भएको त्यो जुन परिवर्तनको सोचले चाहिँ तपाईँको परिवर्तन हुन्छ भन्ने खालको तपाईँले चाहिँ एउटा साहस लिएर अगाडि बढ्नुभयो, यसलाई अलिकति भनिदिनुहोस्, प्रश्न पार्नुहुन्छ।
मेरो लागि यही नै हो। अब सुन्दरता भनेको सबै थोक होइन, सुन्दरता मान्छे जति भएपछि चाउरी परेर गइ नै हाल्छ होइन। सुन्दरता भनेको आफ्नो सोच र मैले कसरी देखिरहेको छु त्यो आँखाको दृष्टिकोण हो। त्यसलाई मान्छेले सुन्दरता बनायो भने हरेक चिज, विश्वको हरेक चिज सुन्दर छ। त्यसलाई मान्छेले नेगेटिभ बनायो भने विश्वको हरेक चिज नराम्रो छ
भनेको बाहिरी सुन्दरता भन्दा भित्री सुन्दरता चाहिँ खास छ।
या खास छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो जुन भित्रीको सुन्दरता छ, जुन सोच हो, त्यसलाई चाहिँ राम्रो बनाएर अगाडि बढ्यो भने चाहिँ बाहिरी सुन्दरताले केही पनि गर्न सक्दैन होइन।
बढ्नु भने फरक पार्दैन।
लाइक मलाई आफै हेर्नु, मेरो यो अनुहार जलेर पनि मेरो सपना छेक्न सकेका छैन। म निरन्तर रूपमा सङ्घर्ष गरिरहेको छु र यो भनौँ न जसले मलाई तेजाब आक्रमण गर्यो, मेरो अनुहार जलाए पनि मेरो सपना चाहिँ जलाउन सकेका छैन।
जलाउन सकेको छैन।
त्यसले गर्दाखेरि चाहिँ प्लिज तपाईँहरू हुन्छ नि, म यस्तो छु यस्तो छु भनेर नलाग्नु होला। जो I know that होइन, मान्छेले भेट हुँदा बित्तिकै चाहिँ के अरे मन पर्दैन, सोच पर्दैन, तर बाहिरीको रूपमा चाहिँ जज गर्छ। तर म के भन्छु भने यदि तपाईँको सोच राम्रो छ, तपाईँको मन राम्रो छ, तपाईँको आँखा राम्रो छ नि, त्यो अवश्य नै ढिलो बुझ्छ तर राम्रो बुझ्छ जस्तो लाग्छ होइन। जहिले पनि राम्रो कामका लागि केही समय लामो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नआत्तिकन तपाईँहरू आफ्नो सोचलाई राम्रो बनाएर अगाडि बढ्नुभयो भने बाहिरको सोचले, यो बाहिरको ब्युटीले, सुन्दरताले केही पनि गर्न सक्दैन भन्न चाहन्छु।
सुन्दरताले असर गर्दैन। मुस्कान खातुन एसिड सर्भाइभर मात्र होइन, समाज परिवर्तनको प्रतीक हो। हो?
यस्तो हो, अब मेरो लागि चाहिँ भनौँ न लाइफ भनेको नै केही यो जीवनमा गरेर जानु जस्तो हो लाग्छ होइन, केही योगदान दिएर जानु जस्तो लाग्छ, त्यो कर्तव्य पनि हो जस्तो लाग्छ। मैले अनुभव, मैले आफ्नो विचारधारणा राखिरहेको छु, केही न केही चाहिँ मैले आफ्नो सोसाइटीमा आफ्नो देशका लागि एउटा योगदान अथवा केही काम गरेर गएँ भने चाहिँ सायद सधैँभरि मेरो काम मान्छेले सम्झिन्छ होइन। यो मुस्कान नभए पनि कमसेकम उसले गर्दाखेरि चाहिँ यस्तो भएको थियो अथवा उहाँलाई सधैँभरि एउटा प्रेरणाको रूपमा दियो भने त त्यो एकदमै राम्रो कुरा मान्छु कि होइन। लाइक हुन्छ नि, यो घटनाले ऊ पछाडि परेन भनेपछि म किन पढौँ भन्ने टाइपले पनि उहाँहरू अगाडि बढ्नु भयो भने त मेरो लागि त्योभन्दा ठुलो केही पनि होइन जस्तो लाग्छ।
सफलता केही पनि होइन है।
या।
तपाईँले जुन सोच राख्नुभएको छ यो यति धेरै ठुलो सोच छ, जुन सोच चाहिँ जस्तै अघि भनिसक्नुभयो कि मेरो यो परिवर्तन गर्न सक्नु नै मेरो ठुलो कुरा हो। तपाईँले उठाएको हरेक मुद्दाहरूले चाहिँ शिखर चुमिरहेको छ। तपाईँले गरेको कामहरू, तपाईँले गरेको हरेक अवेरनेस प्रोग्राम, सोसाइटीमा परिवर्तन गर्न चाहेको यो परिवर्तनको यो अगाडि उठिरहेको यो सन्देशहरूले तपाईँको इतिहास रचोस् है। तपाईँलाई धेरै धेरै शुभकामना। अब हामी अलमोस्ट कार्यक्रमको अन्त्यमा आइसकेको छौँ।
Thank you.
तपाईँलाई केही सोसाइटीमा भएको व्यक्तित्व, राज्यलाई केही भन्नुपर्ने छ भने हाम्रो कार्यक्रम मार्फत तपाईँले भन्न सक्नुहुनेछ।
त्यही नै हो, अब सरकारका लागि चाहिँ राम्रो गर्नुहोस् होइन। हामी आफै पनि अपेक्षाहरू देखाएका छौँ, आशहरू देखाएका छौँ। फरक पार्टीमा भए तापनि जसको सत्ता छ, जसले देश चलाइराख्नु भएको छ, उहाँको लागि चाहिँ त्यही नै हो, राम्रो गर्नुहोस् होइन, सबै जनताको मन जित्नुहोस् भन्न चाहन्छु र नेपालका लागि, हाम्रो देशका लागि धेरै परिवर्तन गर्नुहोस् भन्न चाहन्छु। र अब समाजका लागि त्यही नै हो, अरूलाई त्यसरी जज गर्नुभन्दा पनि सपोर्ट गर्न सुरुवात गर्नुहोस् होइन। तपाईँको जजनेसले ऊ हरेस खाएर जान्छ, तर तपाईँको सपोर्टले सायद ऊ आकाश छुन जान्छ जस्तो लाग्छ होइन।
ओहो।
त्यसले गर्दाखेरि चाहिँ प्लिज जज नगरिकन सपोर्ट गरेर उसलाई अगाडि बढाउनु या अगाडि बढाउन प्रयास गरिदिनु होला भन्न चाहन्छु।
कसैलाई डिमोटिभेट नगर्नुहोस्।
तर अहिलेको सामाजिक सञ्जालमा के छ भने टु मच है, केही भन्न पाएन, उसलाई ट्रोल गरेर मेन्टालिटी रूपमा एकदम नै डिप्रेस पार्ने अवस्थामा त्यस्तो सोसल मिडिया राम्रो पनि हो, नराम्रो पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ नगर्नुहोस् भन्न चाहन्छु। र अहिले चाहिँ पहिला त थिएन, लाइक 3-4 वर्ष भयो, 2-3 वर्षमा चाहिँ यस्तो एकदमै धेरै देखिरहेको हुन्छु कि होइन, ट्रोल गरेर भाइरल हुने, यता गर्ने उता गर्ने टु मच छ कि। तर अरूलाई कस्तो इफेक्ट पर्छ भन्ने नसोच्ने के, आफ्नो लागि मात्रै सोच्ने प्रकारको समाज छ।
पर्छ भने।
तर त्यसरी नगर्नु होला, आफ्नो लागि मात्रै होइन अरूको लागि पनि सोच्नुपर्छ जस्तो लाग्छ होइन। मैले आफै पनि कहिलेकाहीँ पोस्ट हालेँ भने मेरो सङ्घर्ष मान्छेले हेर्दैनन् होइन, मैले मेरो जीवनमा अझ पनि के के समस्या छ होइन, मैले कतिको स्ट्रगल गरिरहेको छु अथवा मैले आफ्नो जुन हिम्मत राखेको छु त्यो कसरी कन्ट्रोल गरेको छु भन्ने त्यो मान्छेले पढ्दैनन् के, लाइक डिफ्रेन्स गर्न थाल्नुहुन्छ होइन। अब कति धेरै पोस्टमा मैले अस्ति नै भर्खरै एउटा पोस्ट हालेको थिएँ होइन, एउटा प्रोग्रामको, अनि त्यसमा चाहिँ एकदमै धेरै टु मच कमेन्ट के थियो भने एउटा आरती शाह मैले इक्जाम्पल दिएँ नि हजुरलाई, जनकपुरमा भएको थियो, उहाँ चाहिँ तरकारी बेच्दै मुस्कानले चाहिँ हरेक कुराको सुविधा पाउँदै, आखिर त पीडा एउटै हो, समाज के हो भनेर भन्नुभएको छ कि। अनि म चाहिँ त्यसमा के भन्न चाहन्छु भने मैले उहाँलाई त भनेको छैन नि तपाईँ गएर तरकारी बेच्नु भनेर होइन। म त मैले आफ्नो सोच के हो भने म पढ्छु लेख्छु, म आफै अगाडि बढेको हो नि त। जसरी उहाँ आम मान्छे हुनुहुन्थ्यो त्यसरी म पनि आम मान्छे नै हो कि होइन।
आम मान्छे। ओके।
मलाई उहाँले के एउटा के क्याप्सनमा लेख्नु भएको थियो भने सरकारबाट सबै सुविधा पाएको, एम्बेसडर बनेको, यताउति हरेक कुरा त्यस्तो छ कि। अनि त्यस्तो त्यस्तोले मान्छेलाई डिमोटिभेट हुन्छ होइन। ला मैले यति धेरै गर्दा पनि मेरो सङ्घर्ष कसैले पनि देखेन कि, जस्तो आफैमाथि क्वेसन उठ्दो रहेछ कि होइन, आखिर मेरोमा कहाँ कमी कमजोरी भयो भन्ने टाइपले यस्तो हुँदो रहेछ कि।
देखेनन्।
अनि मैले चाहिँ कुनै पनि एसिड सर्भाइभरलाई भनेको छैन कि तपाईँ अगाडि नआउनु, तपाईँ नबोल्नु, मैले त्यस्तो केही पनि भनेको छैन। उहाँहरूको आफ्नो चोइस हो, आफ्नो लाइफ हो होइन, जसले जे गर्नु भइरहेको हुनुहुन्छ। मैले यहाँसम्म हरेक सर्भाइभरलाई सपोर्ट पनि गरेको छु, मोटिभेसनल पनि गरेको छु। अस्ति भर्खरै प्रोग्राममा जाँदाखेरि आरती शाहज्यूले चाहिँ पुरानो फोटोमा बितेको हार चढाउनु भएको थियो र मैले प्लिज त्यसलाई हटाउनु, तपाईँको अनुहार फरक भएको हो, तपाईँ बित्नु भएको छैन भनेर मैले उहाँलाई मोटिभेट गरेर त्यो हार हटाउन लगाएको हो, होइन। र कतिपय ठाउँमा उहाँलाई मैले कुरा पनि गरिदिएको हो, तर मेन कुरा समस्या चाहिँ त्यस बेला उहाँको के अरे पढे लेखे पनि अलिक कम हुनुहुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो समस्या भयो। अर्को कुरा ल्याङ्ग्वेजको भयो, होइन। तर पनि उहाँको लागि प्लिज गर्नु भनेर मैले एपिल गरेकै छु कि सरकारसँग चाहिँ गर्नु। मैले अहिले कुनै पनि
तपाईँले के भन्न चाहनुहुन्छ भने सरकारले गर्नुपर्ने रेस्पोन्सिबिलिटी उहाँहरूको लागि गर्नुभएको छ, उहाँले तरकारी बेच्नु भएको छ त उहाँहरूको आफ्नो इच्छाले, सो इच्छाले।
या, एक्ज्याक्टली, इच्छा भन्दा पनि उहाँको केही होला, होइन।
त्यो भएको भएर होला, हो।
अब कुनै अर्गनाइजेसनले हेरिदिनुहोस् या सरकारले पनि हेरिदिनुहोस् भन्न चाहन्छु कि, होइन। जसरी हामीले माग गरेको थियौँ एसिड आक्रमणमा परेको व्यक्तिहरूलाई जागिर, होइन, अब स्वास्थ्यको हरेक चिज व्यवस्था गरोस् भन्ने छ नि त, तर सरकारले गरेको छैन कि। अनि त्यो सरकारले नगरेको ठाउँमा मेरो दोष आउँछ कि, होइन, कि मुस्कानले पायो अनि उसले किन पाएन।
उसले किन पाएन?
तर मैले पनि कुनै पनि सरकारी जागिर गर्दिनँ र म कुनै पनि एम्बेसडरको पोस्टमा छैन कि। म आम मान्छे जस्तो नै स्कुलमा जान्छु, होइन, मोटिभेसनल गर्छु, कुनै जिल्लामा जान्छु, त्यो सबै मैले इन्डिभिजुअल गरेको हो। म कुनै पनि अर्गनाइजेसनको एम्बेसडर पनि होइन, केही पनि होइन कि। तर पनि यसरी टोल हुनु भन्नेको एउटा भनौँ न, के भनौँ, होइन, त्यस्तो बुझ्नु, त्यस्तो चाहिँ त्यसरी कृपया नगरिदिनु होला।
अब उहाँहरूले बुझ्नु भएन।
मेरो चाहना के छ भने उहाँहरू मात्रै होइन, जो जो हिंसामा पर्नुभएका हुनुहुन्छ उहाँहरू सबैजना अगाडि बढेको देख्न चाहन्छु, होइन। उहाँहरू अगाडि बढ्नुहुन्छ भने मेरो आत्मबल यहाँसम्म बढ्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म कसैले पनि नराम्रो सोचेको छैन, होइन। सबैको लागि प्लिज तपाईँहरू अगाडि आउनुहोस्, बोल्नुहोस्, सङ्घर्ष गर्नुहोस् भन्न चाहन्छु। तर त्यस्तो चाहिँ हुन्छ नि, पछाडि परेर चाहिँ नबस्नुहोस् र समाजले पनि केही बुझिदिनु पऱ्यो भने त्यस्तो सरकारले पनि केही पनि विवाद गरेका छैन, होइन। म आफै इन्ट्रेस्टले धेरै ठाउँमा जोइन हुन्छु कि मलाई, किनकि लाइक घरमा बस्न मन लाग्दैन। म हरेक चिजमा भ्युजिन चाहन्छु, हरेक चिजमा रमाउन चाहन्छु, किनकि लाइफ हो, होइन, हाँसी खुसी बिताउनु पर्छ र हरेक कुरा सिक्नुपर्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ मेरो सोचाइ परिवर्तन भएर चाहिँ म हरेक चिजमा इन्भल्भ छु, होइन।
इन्भल्भ भएर
र अब उहाँहरूको त मलाई त्यति धेरै थाहा भएन किन त्यस्तो हुनुहुन्छ भनेर।
थाहा हुँदैन।
तर कृपया प्लिज अरूमा क्वेसन गर्नु भन्दाखेरि उसको भावना बुझेर क्वेसन गर्नुहोला, उसले के चाहिरहेको छ, वास्तवमा के हो, त्यो सत्य तथ्य गरेर चाहिँ आवाज उठाउनु होला भन्न चाहन्छु। त्यसरी नेगेटिभ कमेन्टहरू चाहिँ प्लिज त्यसो ट्रोल गर्न चाहिँ बन्द गर्नुहोस् भन्न चाहन्छु। म मात्रै होइन, मैले कति धेरै यस्तो हेरिरहेको छु कि आजभोलिको एक्सिडेन्टहरू, त्यसले गर्दाखेरि चाहिँ प्लिज त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु।
हस्, thank you so much, कार्यक्रममा आइदिनु भयो। तपाईँलाई धेरै धेरै बधाई, फेरि पनि बधाई दिन चाहन्छु। कार्यक्रममा आएर यति ठुलो शोभा बढाइदिनु भयो। मुस्कानलाई पहिल्यैदेखि भेट्ने इच्छा थियो, मेरो पनि पुरा भयो।
Thank you.
Thank you so much. फेरि फेरि पनि तपाईँसँग हामी जोडिनेछौँ। Thank you so much.
Thank you हजुरलाई पनि।
हस् हस् हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मुस्कान खातुन। उहाँको शक्तिले अद्भुत परिवर्तन लिएर आइरहेको छ हाम्रो सोसाइटीमा। अझै पनि परिवर्तन लिएर आउने उहाँको इच्छा, आकाङ्क्षा, दृढ विश्वासलाई हामीले पनि सदैव सम्मान गर्नेछौँ। फेरि यस्तै व्यक्तित्व लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता रेशमा घिमिरे बिदा चाहन्छु। हस्त, नमस्ते।